नमस्कार, नमस्कार, नमस्ते नेपाल। म फेरि देशभरिको यो आक्रान्त अवस्था, विकराल अवस्थालाई देखेर म फेरि लाइभमा आइसकेको छु। पक्कै पनि तपाईहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु भएको छ। तपाईहरूको माया, ममता, स्नेहले गर्दा म तपाईहरू समक्ष नवीनतम जानकारीहरू लिएर म लाइभमा आउने गर्दछु र तपाईहरूको साथ, सपोर्ट र अपेक्षाको मैले पोजिटिभ भाइब लिएको छु, सकारात्मकता लिएको छु। र तपाईहरूले जुन दिनुभएको माया ममता छ, त्यो माया ममतालाई मैले एउटा सुमधुर सम्बन्ध बनाउनका निमित्त, सुमधुर सम्बन्धलाई स्थापित गर्नका निमित्त र तपाईँहरूको र म धेरै सम्भवतः धेरै लामो लाइभ भिडियो बस्ने सोचेको छु। कति बस्न सकिन्छ हेरौँ। तपाईँहरूको साथ समर्थनले म उत्प्रेरित भएर, तपाईँहरूको साथ समर्थनले ओतप्रेत भएर म लाइभमा आएको छु। धेरै लामो घन्टौँसम्म बस्ने आज मैले सोचेको छु, हेरौँ। विशेष गरेर मैले सुनसरीको घटनामा मुस्लिम र हिन्दूहरूको झडपमा दुईजनाको मृत्यु भएको छ, 21 जना गम्भीर घाइते छन्, हस्पिटलमा उपचाररत क्रममा छन्। त्यसो भएको कारणले गर्दा मैले धेरै नै सयौँवटा स्टाटस, फेसबुक स्टाटस पोस्ट गरिसकेको छु। तपाईँहरूले हेरिदिनु भएको छ। 500, 700, 300, 400, हजारभन्दा बढी भ्युजहरू सायद तपाईँहरूले नै हेरिरहनु भएको होला। र म विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित स्टाटसलाई तपाईँ समक्ष दोहोऱ्याउँदैछु। भोलिमा कालो कङ्ग्रेसको अर्को महारूप हो रवि लामिछाने र बोलीमा मात्रै चिल्लो धसेर बोल्ने र कामकाजमा भने जिरो, शून्य र 100 दिन नबित्दै रास्वपा र रास्वपा समर्थित सरकार 35 दिनभित्रै असफल भएको पुष्टि। हामी आज नेपाली जनताहरू समक्ष दुई तिहाईको सरकारको समर्थित रास्वपा पार्टी 35 दिन नबित्दै असफल भएको हामीहरू समक्ष आज धेरै उदाहरणहरू छरपष्ट छन् र मैले स्टाटस मार्फत नै पोस्ट्याएर सेनालाई बिन्ती गरेको छु। सेनाको बलमिच्चाइले बनेको सुशीला हुँदै रास्वपा सरकार पनि असफल भइसकेको अवस्थामा नेपाली सेना जीवहरूले अब हिन्दू र हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना लगायत धार्मिक द्वन्द्वलाई न्यून गरी बुद्ध धर्मसहितको भारतसँगको नाकामा नेपाली सेनाको कडाइ सुरक्षा र यिनै कुरालाई लिएर आज नेपाली जनताहरू दुखित छन्, पीडित छन्, तडपित छन्। यिनै कुराहरू सुचारू नभएर र नेपाली सेनालाई मेरो आग्रह भन्दै, रास्वपा समर्थक त होइन म, तर यो देशको एक सच्चा नागरिकको हैसियतले बोल्दछु। हाम्रो देशमा धर्मनिरपेक्षतालाई हटाएर हिन्दू सनातनसहित बुद्ध धर्म कायम गर्ने व्यवस्था अविलम्ब गरिनुपर्छ र हामी नेपालीको चाहना पनि यही हो। सुनसरीको कप्तानगञ्जमा भएको हिंसात्मक झडपमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले साम्य गर्न नसकेर नेपाली सेना परिचालन गर्नुले सरकार असफल भएको ठहरसँगै यो खोलापारीको बालेन सुल्फेर र माथि हिमालतिरको टिओबीले राजीनामा दिँदा भइगयो नि भन्ने पोस्टहरू सामाजिक सञ्जालमा छरपष्ट छन्, धेरै नै छन्। जनतालाई गुमराहमा राख्ने प्रधानमन्त्री चाहिएन हामीलाई, एक जोड नयाँ कपडा बदल्नु छ भन्दैमा केही दिन नाङ्गै हिँड्नुपर्छ भन्ने हो र सरकार भन्दै बालेन क्याबिनेट नै आउट हुनुपर्छ भन्ने धेरै नै स्ट्याटसहरू आइसकेका छन् र सत्य लुकाएर प्रचार गर्नेहरूलाई एउटा प्रश्न, म लाइभ भिडियोमा जिगज्याग भएर विशेष गरेर नेपालको हाम्रो नेपालको टेरिटरीभित्र रहेको सद्भावलाई बचाउने र नेपाललाई आँट र आँटिलो बनाउने स्ट्याटसहरू पोस्ट्याउने गर्दछु। र यो स्ट्याटस रहेको छ हाम्रा एमएमए फाइटर रविन्द्र ढाँटलाई समर्थित र नेपालको शान चन्द्र सूर्य अङ्कित झन्डालाई झल्काउने खालको स्ट्याटस छ। पक्कै पनि तपाईँहरूले हेरिदिनुहुनेछ। सत्य लुकाएर प्रचार गर्नेहरूलाई एउटा प्रश्न, केही समयदेखि केही तथ्य तथाकथित नेपाली मिडियाहरूले रविन्द्र ढाँटका प्रतिद्वन्द्वीका उत्तेजित अभिव्यक्तिहरूलाई बारम्बार तोडमोड गरेर सामाजिक सञ्जालमा फैलाउँदै केवल भ्युज र पैसा कमाउने प्रयास गरिरहेका छन्। यस्तो सामग्रीले नेपाली एमएमए समर्थकहरूको मनोबल गिराउने बाहेक अर्को उद्देश्य देखिँदैन। तर वास्तविकता के हो भने मकाउमा ऐतिहासिक जित हासिल गरेपछि रविन्द्र ढाँट नेपाल फर्केर उत्सव मनाउन बसेनन्। कोचहरूको सल्लाह अनुसार उनी सिधै सोमा फाइट क्लब बाली पुगे। कडा प्रशिक्षणमा जुटेका छन्। दिनको 3 पटक गरी करिब 9 घण्टा विश्वस्तरीय तथा आफूभन्दा ठुला तौल समूहका फाइटरसँग स्पारिङ गर्दै आफ्नो सिप, स्टामिना, फाइट आइक्यू, अनुशासन र सम्पूर्ण मार्शल आर्ट क्षमता अझ निखारिरहेका छन्। उनको मेहनत र समर्पणले कोचहरू मात्र होइन, विभिन्न देशका अनुभवी फाइटरहरूलाई समेत प्रभावित पारेको बताइन्छ। त्यसैले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हल्ला र प्रचारभन्दा मेहनतमा विश्वास गरौँ। अन्तिम उत्तर सामाजिक सञ्जालको पोस्टले होइन, रिङभित्र अगस्त 28 तारिकको रिङभित्रको प्रतीक्षा गरौँ। खेलमा सम्मान, धैर्यता र आफ्ना खेलाडीप्रतिको विश्वास कायम गरौँ। नमस्कार, नमस्ते नेपाल। विश्वभरका एमएमए समर्थकहरूलाई पुनः म रविन्द्र ढाँटको खेलको प्रतीक्षाका निमित्त धैर्य भइदिनु भनेर म भनिरहेको छु। राजसभा सभापति रवि लामिछानेले मोरङ, सुनसरी लगायत क्षेत्रमा देखिएका घटनाका विषयमा धारणा लिन सर्वदलीय बैठक बोलाएको छ। तर सर्वदलीय बैठक डाक्ने पार्टीको सभापति हो वा सरकारको प्रधानमन्त्री र गृहमन्त्री हो, कसलाई र कसरी जानकारी दिनु, यो कुरालाई भनिदिनु पर्यो आम नेपाली जनताहरूले भनेर यहाँ म अहिले प्रश्न गरेको छु। र नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई असफल बनाएका दुष्ट शक्तिहरूले फेरि नेपाली सेनालाई पनि छिट्टै असफल बनाउँदैछन्। जसरी पनि देशलाई अजिङ्गरले झैँ निल्न खोजिरहेका छन् यी दलीय तन्त्रहरूले। यसका लागि राजा हो देश बचाऊ भन्ने पनि आम जनमानसमा नारा घन्किरहेको छ। र फेसबुक स्ट्याटसहरू, तेरीमा टोक्ने कालो काङ्ग्रेस, बामाले माओवादी, विखण्डनकारी मधेसवादी, कामै नलाग्ने कुकुर दलहरू धर्मका नाममा सोमाली, पाकिस्तानी, बङ्गाली र भारतीय नामका गैर मुस्लिम वा नक्कली मुस्लिमलाई किन नागरिकता वितरण गरेको? तिमीहरूभन्दा झन रासोपा सरकारको बालेन क्याबिनेट र टिओबी सुदनले गरिरहेको छ। आखिर देशको लागि कोही नरहेछन् भन्ने प्रमाणित भएछ आज। र एउटा साहित्यिक सामाजिक सञ्जालबाटै सवार भएको छ। ए प्रिय सुन न, म तिमीलाई एउटा कुरा भन्छु ल, सुन्दा चिता र चिन्ता शब्द एउटै हुन्छ, सुनिए पनि फरक रहेछ। सुन्दा चिता र चिन्ता शब्द एउटै सुनिए पनि फरक रहेछ। चिन्ताले नमरिकनै जलाउँछ भने चिताले मरेपछि। सुने प्रिय, ठुला ठुला महलको कैदी भएर बस्नुभन्दा झुपडीको राजा भएर बस्नु उचित होइन र। जसरी मैले कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीलाई 35 वर्षसम्म कुकुर झैँ पालेर आफैलाई टोक्न आएपछि फाले, त्यसरी नै रासोपालाई फाल्छु, हेर्दै जा तेरीमा टोक्ने रासोपा सरकार। स्वकीय सचिव राख्ने भए आफ्नै घरको सम्पत्ति बेचेर राख है रासोपाका कुकुरहरू हो। म यो 2-3 गुणा बढी कर तिर्न सक्दैन र जसरी मैले कङ्ग्रेस, एमाले र माओवादीलाई झैँ कुकुरले पाले जस्तै गरी पालेर फाले, त्यसरी नै तिनलाई पनि फाल्छु, हेरिराख। म एक सच्चा सपुत र सचेत नागरिकको हैसियतले तेरीमा टोक्ने आफैले पालेको कुकुरले आफैलाई टोक्न आउँछ।
र एक्कासी गायब हुनुहोस्, अचानक जो आफैलाई खोज्दै आउँछन् उनीहरूसँग मात्र आफ्नो अमूल्य समय व्यतीत गर्नुहोस्। That is the success point of human life. समयले सबैभन्दा धेरै के खोज्यो थाहा छ? त्यो बालापन। न कुनै चिन्ता थियो, न कुनै स्वार्थ। खुसी सानो कुरामा भेटिन्थ्यो, आँसु पनि क्षणभरमै हराउँथ्यो, क्षणभरमै आँसु बग्थ्यो। उकाली ओह्राली, भन्ज्याङ चौतारी, खोला नदी, धुलाम्मे बाटो, साथी सङ्गीको हाँसो, लुकामारी अनि मनभरि सपना आज ती सबै सम्झनामा मात्र बाँकी रहेछन्। जिम्मेवारीले उमेर बढायो, तर समयले बालापन चोरेर लग्यो। कहिलेकाहीँ लाग्छ फेरि एकैपटक त्यो निश्चित बालापन बाँच्न पाए कति राम्रो हुन्थ्यो। तपाईँलाई बालापनको सबैभन्दा धेरै के याद आउँछ? आफ्नो सम्झना कमेन्टमा लेख्नुहोस्। यदि यी सम्झनाहरूले तपाईँको मन छोयो भने एकपटक आफ्ना साथीहरूमाझ सेयर गरेर सुन्दर सम्झनालाई स्मरण गराउनुहोस्। 2082 साल त्यसै गरी राष्ट्रिय सुरक्षा, नागरिकता व्यवस्थापन र कानुनको निष्पक्ष कार्यान्वयन आजको आवश्यकता हो। नेपालमा बसोबास गर्ने जोसुकै व्यक्ति भए पनि नेपालको संविधान र कानुनको पालना गर्नुपर्छ। यदि कसैले गैरकानुनी रूपमा नागरिकता लिएको, अवैध रूपमा प्रवेश गरेको वा राष्ट्रिय सुरक्षामा खतरा पुर्याएको प्रमाण भेटिन्छ भने सरकारले निष्पक्ष छानबिन गरी कानुनी अनुसार कडा कारवाही गर्नुपर्छ। यो विषय कुनै धर्म, जाति वा समुदायको होइन, कानुनको सामान्य कार्यान्वयन र राष्ट्रिय सुरक्षाको विषय हो। त्यसैले नेपाल सरकार समक्ष निष्पक्ष अनुसन्धान, कानुनी प्रक्रिया र राष्ट्रिय हितको संरक्षणका लागि प्रभावकारी कदम चाल्न हार्दिक अनुरोध गर्दछु। र देशको लागि खतरा अनुहार मुस्लिम धर्मका नाममा, मुस्लिम क्रिस्चियन धर्मका नाममा भारत, बङ्गाल, सोमालिया, रोहिङ्गा समूहबाट देशलाई अति नै खतरा भएकोले नागरिकता छानबिन गरेर देश निकालाको आह्वान नेपाल सरकार समक्ष गर्दछु। र 2082 भदौ 23-24 गते 76 जनाको हत्याको जिम्मेवारीको आधारमा केपी शर्मा ओली र रमेश लेखकलाई दोष लाग्छ भने अस्ति सुनसरीको कप्तानगञ्जमा हिन्दू धर्मावलम्बीमाथि गोली बर्सिएको घटनाको जिम्मा बालेन र सुदनलाई कि अरू कसैलाई? आफ्नो विचार कमेन्टमा लेख्न म अनुरोध गर्दछु। जब नङ बढ्छ तब हातको औँला होइन, नङ काटिन्छ। त्यसै गरी सम्बन्धमा शङ्का उत्पन्न हुन्छ भने त्यतिखेर सम्बन्धलाई काट्ने होइन, शङ्कालाई मार्ने हो। प्रियजनहरू, आज गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुजनहरूप्रति हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धा सम्मान नमन। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मलाई बाँच्न सिकाउने, हाँस्न सिकाउने, सङ्घर्ष गर्न सिकाउने, सही बाटो देखाउने र जीवनका अमूल्य पाठहरू सिकाउने सम्पूर्ण गुरुजनहरूप्रति हृदयदेखि नै कृतज्ञता गर्दछु। गुरु केवल विद्यालयको कक्षा कोठाभित्र मात्र हुँदैनन्। जीवनका हरेक मोड सही दिशा, हरेक मोडहरूमा सही दिशा देखाउने प्रत्येक व्यक्ति मेरो आदरणीय गुरु हुनुहुन्छ। तपाईँको ज्ञान, माया, प्रेरणा र आशीर्वादले नै मेरो जीवनलाई अघि बढ्न ऊर्जा दिएको छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गुरुजनहरूप्रति गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाईँहरूको स्नेह, मार्गदर्शन र आशीर्वाद सधैँ यसरी नै प्राप्त भइरहोस्। गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्मा तस्मै गुरु गुरुवे नमः, नमो नमः नमः। र मैले विशेष गरेर आजको दिनभरि पोस्टाएको कुराहरू मैले तपाईँमाझ भनिसकेको छु। आजको दिन फेसबुक स्ट्याटसमा पोस्टिएका कुराहरू स्मरण गराइसकेको छु। र फेरि पनि म यो जुन हाम्रो देशमा भइरहेको आक्रान्त विकराल छ, यहाँ र खुफिया एजेन्सी आइएसआईका प्रतिनिधिहरूले यो देशलाई रुमल्न खोजिरहेका छन्। त्यसका लागि हामी युवाहरू, आम सम्पूर्ण देशवासीहरू, आम सम्पूर्ण नेपाली नागरिकहरू, जुनसुकै जात धर्मका भए पनि, जुनसुकै जातीयताभित्र, जुनसुकै संस्कार, कल्चर, संस्कृतिका भए पनि हामीले सबभन्दा पहिला सचेत नागरिक भएर आफ्नो देशलाई बचाउनका निमित्त धेरै ठुलो सकारात्मक सङ्घर्ष गर्नुपर्नेछ। र त्यो सकारात्मक सङ्घर्ष प्राप्त गर्नका निमित्त हामीहरूले आफ्नो देश कसरी हामीले आफ्नो देशको अस्तित्वलाई कसरी हामीले बचाउन सकिन्छ, आफ्नो देशको स्वाधीनलाई कसरी हामीले पराधीन हुन दिँदैनौँ भन्ने कुरालाई मुख्य गरेर हामीहरूले अगाडि बढ्नुपर्ने स्थिति छ। र आज हाम्रा नेपाली युवाहरूले सामाजिक सञ्जालमा लेखेको म एउटा कुरा पढ्दैछु। हामी न विदेश जान सक्छौँ न नेपालमा रोजगारी गर्न सक्छौँ, किनकि विदेश जानलाई पैसा छैन, जागिर गर्नलाई रोजगार छैन। 2046 साल यताका सम्पूर्ण युवाहरूको स्थिति अब भन्ने हो भने देश विकास हुन्, देश विकासको त कुरै छोडिदिउँ, युवाहरू विदेश पलायन हुने चिन्ताले रातको अनिन्द्रा हुनु परेछ, दिनको भोको पेट राख्नु परेको छ। हो, साँच्चीकै हो, विदेश जानु भनेको पक्कै पनि राम्रो कुरा होइन। अर्काको देश, अर्काको वेशभूषा, अर्काको संस्कार संस्कृति, त्यसै गरी भाषा पनि नबुझिने अर्काको र विदेशमा अर्काको अधीनमा काम गर्नुपर्ने। त्यसो भएको कारणले गर्दा आज जति पनि 80 लाखभन्दा बढी युवाहरू विदेशिएका छन्, पक्कै पनि दुःखको घेरामा दुखित भएर राति चैनले सुत्न पाएका छैनन्, दिनमा भोको पेट एक छाक, भोको पेटमा एक छाक राम्रो खाना खान पाएका छैनन्। पक्कै पनि विदेश जानु दुःखद कुरा हो। तर आज विक्रम सम्वत 2046 साल यता नेपाली युवाहरूलाई विदेश जाने लर्को र राति विदेश जाने चिन्ताले निन्द्रा लागिरहेको छैन भने दिनमा एक छाक भोको पेट, एक छाकले भोको पेट भर्न पाइरहेका छन्। आज देशको बहस आज कुन दिशातिर गइरहेको छ, हामीले यो कुरालाई मध्यनजर गर्नुपर्दछ। आदरणीय जनसमुदायहरू, आज देशमा प्रत्येक दिन ठाउँ ठाउँमा, देशका ठुला ठुला सहरहरूमा, गाउँ गाउँमा, ठाउँ ठाउँमा आत्मदाह जस्ता दुःखद घटनाहरू, जनताको दैनिक समस्या, यी विषयमा गम्भीर छलफल हुनुपर्नेमा बेला आज सामाजिक सञ्जालमा व्यक्तिको चरित्रमाथि आक्रमण र अनुमानमै आधारित बहसमा अल्झिएर नेपाली समाज अल्झिरहेको छ। त्यसो भएको कारणले गर्दा हरेक संवेदनशील घटनालाई तथ्यभन्दा पनि भावनाले मात्रै चलाउने हो भने भोलि कुनै पनि पीडितले न्यायभन्दा पनि आरोपको सामना गर्नुपर्ने अवस्था हुन सक्छ। भोलि हामी आफ्नी आमालाई कसैले बलात्कार गर्दा पनि, आफ्नी दिदीबहिनी चेलीबेटीहरूलाई बलात्कार गर्दा पनि भोलि हामी यो नेपाली समाजले उसले मजा लिएको भन्न सक्ने स्थितिमा हुन सक्छौँ। त्यसो भएको कारणले गर्दा हामीले आजैदेखि नेपाली समाजलाई, यो नेपाली टेरिटोरीभित्र रहेको नेपालका 4 वर्ण 36 जातको फुलबारीलाई आजैदेखि सुधार गर्नु, व्यापक सुधार गर्नु जरुरी छ। गलतलाई गलत, सहीलाई सही, दुधलाई दुध, पानीलाई पानी र कालोलाई कालो, सेतोलाई सेतो भन्न सक्ने आज नेपाली समाज विलुप्त हुँदै गइरहेको अवस्थामा हामीहरू एकदमै चिन्तित छौँ। यसमा हामी आम सम्पूर्ण युवाहरूको घोर आपत्ति छ र नेपाल सरकार मार्फत आज नेपाली संस्कार समाज र नेपाली कल्चर वेशभूषाको जगेर्न, अस्तित्वलाई जगेर्न, सुधार गर्न हामी आह्वान गर्दछौँ। र आज मतभेद भएको छ, तर मानवता र जिम्मेवार अभिव्यक्तिहरू, मानवीयताहरू सामाजिक सञ्जालबाट आज हराउँदै गइरहेका छन्। देशलाई अगाडि बढाउने बहसको तथ्यगत बहस हुनुपर्नेमा आज देश आग्रह पूर्वाग्रहमा, अनुमानमा देश ढल्किरहेको छ। त्यसो भएको कारणले गर्दा देशको अवस्थालाई सुधारात्मक हिसाबमा हामीहरूले अगाडि बढाउनको निमित्त सम्पूर्ण समाजको कुरालाई हामीहरूले पूर्ण रूपमा सुधार गर्नुपर्दछ। आजभोलि नेपाली बजारमा भयानक रडाका मचिएको छ। आज नेपाली सेलिब्रेटीहरू बजारीकरण, सहरीकरण भएर अर्काको पोइलाई अठ्याउने समेतका कुरा र उनकी वास्तविक उहाँकी अर्काको पोइलाई अठ्याएर उहाँको वास्तविक श्रीमती आएर मेरो पोइलाई किन अठ्याएर भनेर जोइले क्वेसन गर्दाखेरि तेरो पोइलाई तैँले सन्तुष्ट राख्न सकिनस्, मैले सन्तुष्ट राखेँ र मलाई पनि आधा सम्पत्ति चाहिन्छ भनेर आज यस्ता खालका उतण्डाहरू मचिरहेका छन् नेपाली समाजमा। त्यसो भएको कारणले गर्दा यो खालको नेपाली समाज होइन, हामीहरू मेहनत, कर्मठ र परिश्रममा निर्भर रहेर आफ्नो जीविकोपार्जन गर्ने नेपाली समाज आज कहाँ कुदिरहेको छ। र म भन्न चाहन्छु, यो मानेमा हेलो प्रिय, कुरा काट्नलाई काट्न दिनुहोस्, के को पिर के को चिन्ता। तर ती कुरा काट्नेहरूले एकदाना लोकल गाउँमा फलेको प्याजलाई काटेर देखाउनुहोस्, आँसु चुहाएर आँसु झरेर प्याज काट्न नसक्नेले कुरा काटेको के चिन्ता क्या रे। आज नेपाली समाजमा हामीले धेरै प्रकारका अप्ठ्यारा, असङ्गति, कुसंस्कारहरूको उतण्डा मचिरहेको छ। त्यसो भएको कारणले गर्दा आज हामी नेपाली समाजलाई ऐक्यबद्धता, एकताबद्धता डोर्याउनु पर्दछ भन्ने हामी आम युवाहरूको बुझाइ हो, सोचाइ हो। आजको नेपाली समाज भोलिको आउने 100 वर्षको पिँढीको लागि समेत अस्तित्ववान, चरित्रवान र सद्भावना पूर्ण रूपमा कायम हुने गरी कन्टिन्यू सदाचार, ब्यालेन्सिङ, इक्वल र सदाचार नेपाली माटो प्रकृतिलाई र नेपालका 33 कोटी देवी देवतालाई नेपालको हिमाल पहाड तराई कोही छैन पराई भन्ने नारालाई सदा बहार समेट्ने खालको समाज निर्माण गर्नु छ आज हामीहरूले। त्यसो भएको कारणले गर्दा आज म एउटा राजनीतिक परिचर्चालाई म तपाईँहरूमाझ फेरि पुनः ल्याउन चाहे। आज यसो झट्ट हेर्दाखेरि मेरो बोली अलि तितो लाग्न सक्ला, तर यो नेपालमा शान्ति कहिल्यै नहुने गरी विक्रम सम्वत 2007 साल यता अशान्तिको बिउ रोपिदिएको छ। आज विश्वका हरेक कुदृष्टि, नेपालप्रति हरेक कुदृष्टि राख्ने तत्त्वहरूले आज विक्रम सम्वत 2007 साल यता अशान्ति मचाइदिएको छ। त्यसो भएको कारणले गर्दा यो समाज आज रमिति र तमासा हेर्नमा आतुर छ। त्यही भएर होसियार आजै तिम्रो हाम्रो सम्बन्धमा मजबुत ल्याउनुपर्छ। त्यसो भएको कारणले गर्दा आज 4 वर्ण 36 जातको फुलबारीको सम्बन्धमा, 4 वर्ण 36 जातको फुलबारीको एउटै बगैँचाको सम्बन्धमा आज मजबुतता चट्टान झैँ अडिगता ल्याउनु जरुरी छ। भोलि आजको साथ समर्थन दिने विदेशी तत्त्वहरूले भोलि हाम्रो निर्णयमा, हाम्रो देशको निर्णयमा आलोचना गर्छ, पर्सि हाम्रो असफलतामा हाँस्छ। जब हामीहरू सङ्घर्ष गरिरहेका हुन्छौँ, उहाँहरू हाम्रो सङ्घर्ष, हाम्रो बेनिफिट प्रोफिटलाई देख्न चाहन्नन् र यहाँ असफलताको भुमरीमा फसाइदिने अनेक हत्कण्डा अपनाउँछन्। र आज नेपाली समाजमा विक्रम सम्वत 2007 सालदेखि अशान्तिको बिउ छरेको छ। यो अशान्तिको बिउलाई हामीहरूले शान्तितर्फ धकेल्नुपर्छ। त्यसो भएको कारणले गर्दा हामीले आज हाम्रो समाजलाई विक्रम सम्वत 2007 सालदेखि यता, विशेष गरेर बलियो रूपमा विक्रम सम्वत 2046 साल यता हाम्रो समाजलाई कहाँ डोर्याउँदैछौँ भन्ने कुरा हामीहरूले पूर्ण रूपमा बुझ्नु जरुरी छ। त्यसो भएको कारणले गर्दा आज हिजो मात्रै हाम्रो देश नेपाल 3,67,000 वर्ग किलोमिटरमा थियो। ग्रेटर नेपालको नक्सा, ग्रेटर नेपालको क्षेत्रफल 3,67,000 वर्ग किलोमिटरमा थियो भने आज 1,47,000 वर्ग किलोमिटरमा सीमित रहेको छ। अझै पनि 66,000 हेक्टर जमिन भारतको कब्जामा छ।
आज लिपुलेख कालापानी, लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्र भारतको कब्जामा छ। त्यसै गरी मुख्य मुख्य मेन मेन ठुला ठुला नाकाहरू, ठुला ठुला महत्त्वपूर्ण भूमिहरू आज भारतको कब्जामा छन्। हो, हुनसक्छ यो कुनै भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एउटा पोलिसी हुन सक्छ। हाम्रो देश नेपाललाई भारतमा विलय गराउने र हाम्रो देश नेपालबाट धेरै मात्रामा खनिज पदार्थहरू छन्, युरेनियम खानीहरू छन्, यस्ता यस्ता कुराहरूलाई, यस्ता खनिज पदार्थ, युरेनियम खानी यस्ता जस्ता पदार्थहरूलाई कुम्ल्याउने कुल्म्ल्याउने हुन सक्दछ। त्यसो भएको कारणले गर्दा हामीहरू सचेत हुन जरुरी छ। आजको लागि मात्र होइन, आउने 100 वर्षसम्मको लागि, पिँढी 100 वर्षसम्मका पिँढीहरूको लागि, अथवा यो नेपाल देश, यो नेपाल धरती माता र चन्द्र सूर्य अङ्कित झन्डा, रातो चन्द्र सूर्य झन्डा अङ्कित झन्डा रहन्जेलसम्म हाम्रो यो नेपाल धरती र नेपालीहरू सचेत रहन जरुरी छ। कुनै विदेशीले यो धरतीमा अशान्ति फैलाउन नपाओस्, कुनै विदेशीले यो नेपाली भूमिमा हत्कण्डा अपनाउन नपाओस्, यही हो हाम्रो कामना। र म विशेष गरेर तपाईँहरूमाझ म भन्न चाहन्छु, पक्कै पनि जबसम्म हामी हाम्रो देश नेपाललाई पूर्ण रूपमा आत्मनिर्भर बनाउन सक्दैनौँ, पूर्ण रूपमा आत्मनिर्भर बनाएर र हाम्रो नेपालको 1,47,181 वर्ग किलोमिटरभित्रको टेरिटोरीलाई हामीहरूले संरक्षित गरेर, हाम्रा देशका नेपाली सेना मार्फत सुरक्षित गरेर हामीहरूले लाखौँको सङ्ख्यामा उद्योग कल कारखाना खोलेर हाम्रो देशको प्रोडक्सनलाई, उत्पादनलाई विश्व बजारसम्म पुर्याउन सक्दैनौँ, तबसम्म हामीले हाम्रो अर्थतन्त्र, कृषितन्त्र, आर्थिक तन्त्र र शैक्षिक तन्त्र र स्वास्थ्य तन्त्रलाई हामीले उकास्न सक्दैनौँ भन्ने कुरामा हामीहरू पूर्ण रूपमा जाहेर हुनुपर्दछ। त्यसका लागि के के गर्नुपर्दछ त भन्ने कुरा 2007 साल यतादेखिको राजनीतिक घटनाक्रमहरूले छरपष्ट पारेको छ। जसरी हाम्रो देशमा राजनीतिक घटनाक्रमहरूले उतार चढाव मोड ल्यायो, ती मोडहरू अब हुन नदिनको लागि, ती मोडहरूलाई हामीहरूले पूर्ण रूपमा कटौती गर्नको निमित्त पूर्ण रूपमा त्यस्ता गलत प्रवृत्तिहरूबाट, गलत घटनाहरूबाट हामीहरूले बचेर हाम्रो देश नेपाललाई कसरी हुन्छ उद्योगमय, स्वास्थ्यमय, शिक्षामय, आर्थिक तन्त्रमय, अर्थतन्त्रमय बनाएर, कृषिमय बनाएर विश्व बजार सामु हामीहरूले आज हाम्रो उत्पादनलाई, हाम्रो प्रोडक्सनलाई सेल गर्नु जरुरी छ। हाम्रो उत्पादनलाई विश्व बजार समक्ष हामीहरूले चिनाउनु, सेल गर्नु जरुरी छ, बेच्नु जरुरी छ। जब जब हामीहरू हाम्रो मुख्य मुख्य उत्पादनहरूलाई विश्व बजार सामु बेच्दछौँ, तब तब हामीहरू हाम्रो देश नेपालको उचाइ झन् झन् उचिँदै जानेछ। त्यसो भएको कारणले गर्दा हामीहरू सबभन्दा पहिला त आत्मनिर्भर हुनु रहनु जरुरी छ। सबभन्दा पहिला हामीहरूले आत्मनिर्भर हुनु रहनु जरुरी छ। सबभन्दा पहिला हामीहरूले आत्मनिर्भर हुनु रहनु जरुरी छ। त्यसका लागि हामीहरूले अत्यन्तै संवेदनशील र अत्यन्तै सोचपूर्ण हिसाबले अगाडि बढ्नु जरुरी छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आदरणीय विदेशी भूमिमा रहेका 21 लाख 80 लाखभन्दा बढी युवाहरू, तपाईँहरू पक्कै पनि आफ्नो रगत पसिनालाई साँड्दै हुनुहुन्छ। हो, तपाईँहरू पक्कै पनि आफ्नो रगत र पसिनालाई साँड्दै हुनुहुन्छ। यो मानेमा दुविधा छैन, यो मानेमा दुई मत छैन। तपाईँहरू आफ्नो रगत र पसिनालाई साँड्दै हुनुहुन्छ, यो मानेमा कुनै दुई मत छैन। र एक छाक भोको पेटलाई एक छाक भ्याइ नभ्याइ एक छाक खाना दिएर, एक सरो फाटेको लुगा लगाएर, त्यसै गरी रातको अनिन्द्रालाई, रातको बेचैनलाई समेत सहेर पीडाबोध गरेर पनि तपाईँहरू विदेशी भूमिमा रगत पसिना बगाउँदै हुनुहुन्छ। मैले विशेष गरेर विदेशका आम 80 लाखभन्दा बढी युवाहरूलाई म आग्रह गर्न चाहे, भन्न चाहे, जबसम्म तपाईँहरूले पूर्ण रूपमा मलाई साथ समर्थन दिन सक्नुहुन्न तबसम्म यो नेपालले कोल्टो फेर्न सक्दैन। म मात्र होइन, म जस्ता कर्मठ, परिश्रमी, मेहनती हजारौँ हजार नेपालीहरूलाई हामीहरूले अगाडि बढाउनु जरुरी छ। आदरणीय मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा तथा सम्पूर्ण नेपालीजनहरूमा म फेरि पनि सादर नमस्कार, कृतज्ञता, आभार प्रकट व्यक्त गर्न चाहन्छु फेरि पनि। र विशेष गरेर त तपाईँहरू म एउटा गीत मार्फत म फेरि पनि भन्न चाहन्छु, म गायक होइन, म कुनै सिङ्गर होइन, म शब्द लय नभइकन पनि म गुनगुनाउन चाहे। ए सन्चै छौ कि बिसन्चै सात समुद्र पारीमा, सन्चै छौ कि बिसन्चै, खाएको छौ कि भोको छौ, अनिन्द्रा छौ कि निन्द्रा छौ, प्यासी छौ कि खाएको छौ कि खा छैनौ, सन्चै छौ कि बिसन्चै, राम्ररी कस्तो दिन बितिरहेछ। र म तपाईँहरूलाई फेरि धेरै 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 प्रयासहरू मार्फत तपाईँहरूलाई म विदेशमा गएका 80 लाखभन्दा बढी युवाहरूलाई समेट्ने प्रयास गरिरहेको छु र तपाईँहरू समेटिनु पनि भएको छ। त्यसका लागि म हृदयदेखि नै तपाईँहरूलाई नमन व्यक्त गर्न चाहन्छु। अझ एउटा म गीत मार्फत नै गुनगुनाउन चाहे। हा सम्झना छ रेलीमै विदेश जानेलाई, सम्झना छ रेलीमै विदेश जानेलाई, यो माया छ रेलीमै सम्झेर रुनेलाई। हा सम्झना छ रेलीमै विदेश जानेलाई, विदेश जानेलाई, यो माया छ रेलीमै सम्झेर रुनेलाई। हा दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली, दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली। हा दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली। हा दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली। दुश्मनसँग लड्छु नि त छाती खोली खोली। यो नेपालको नेपालीहरूसँग भने होइन है, नेपालीहरूसँग भनेको होइन, विदेशीहरूसँग जो हाम्रो नेपाल देशप्रति कुदृष्टि लगाउन खोजिरहेका कुतत्त्वहरू छन्, मैले उहाँलाई उजागर गर्न खोजेको हुँ। हा सम्झना छ रेलीमै विदेश जानेलाई, सम्झना छ रेलीमै विदेश जानेलाई, यो माया छ रेलीमै सम्झेर रुनेलाई। सम्झना छ रेलीमै विदेश जानेलाई, यो माया छ रेलीमै सम्झेर रुनेलाई। दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली, दायाँ काँधमा राइफल छ बायाँ काँधमा गोली। नेपालप्रति कुदृष्टि लाउनेहरूलाई ठोक्नुपर्छ छाती खोली खोली। हा दुश्मनसँग लड्नुपर्छ छाती खोली खोली। हा बचाउन आऊ है नेपाली दाजु र दिदी बहिनी, बचाउन आऊ है नेपाली दाजु र दिदी बहिनी, यो नेपाल ढल्नै लाग्दैछ। हा बचाउन आऊ है नेपाली दाजु र दिदी बहिनी, ढल्नै लाग्दैछ। कामको सिलसिलामा तपाईँहरू कामको सिलसिलामा विदेशमा हुन सक्नुहुन्छ, आफ्नो कर्मभूमिमा हुन सक्नुहुन्छ, तर तपाईँहरू साथ सपोर्ट, तपाईँहरूको समर्थन, तपाईँहरूको साथ समर्थन र सपोर्टले ठुलो एनर्जी, ठुलो सेनर्जी लिन सक्छु र म ठुलो एनर्जी र ठुलो सेनर्जीबाट म यो देशलाई परिवर्तन गर्ने हजारौँ हजार युवाहरूको थाँती लगाउन सकिन्छ भन्ने यतिले म तपाईँहरूमाझ बिन्ती गर्दैछु, अनुरोध गर्दैछु, आग्रह गर्दैछु। पक्कै पनि तपाईँहरूले मेरो बिन्ती, मेरो विनम्र अनुरोधलाई, मेरो आग्रहलाई तपाईँहरूले बुझिदिनुहुनेछ, सम्झिदिनुहुनेछ भन्दै म तपाईँहरूलाई, तपाईँहरू सन्चै हुनुहुन्छ, तपाईँहरूले खाना खानुभयो, तपाईँहरूको स्वास्थ्य सुडौल छ, आजको दिन कस्तो बित्नुभयो, आजको दिन कस्तो बित्यो, कसरी बित्यो र आजको दिनका राम्रा तत्त्वहरू के के हुन्, आजको दिन देशको लागि के के सोच्नुभयो, यही यावत कुराहरू म सोध्ने नै छु र सोधीखोजी गर्ने नै छु। तपाईँहरूको साथ समर्थन हुने नै छ। त्यसका लागि म तपाईँहरूको साथ समर्थन, अनवरत साथ समर्थनको म प्रशंसा गर्दै, तपाईँहरूको साथ समर्थनको अपेक्षा गर्दै म अहिलेलाई मेरो लाइभ सेसनबाट बिदा भएँ। नमस्कार, नमस्ते नेपाल, फ्याफुल्ला, लासो, झोडले, जोजोलोपा, छ्याजलो, तासिदिले, सेवा सेवारो, नमस्ते, ढोकडिया, राम राम, प्रणाम। ल आउनुहोस् है त मिसनमा, नेपाल बचाउने मिसनमा आउनुहोस्। म तपाईँहरूको साथ समर्थन लिएर म पनि भोलिको दिनमा तपाईँहरूले यदि संसद पार्लियामेन्टमा पठाउन सक्नुहुनेछ र पक्कै पनि तपाईँहरूले यो देश हाँक्ने नायकहरूलाई, राम्रा राम्रा सकारात्मक हुटुटी भएका नायकहरूलाई उत्पादन गरेर यो देशको लागि तपाईँहरूले एउटा ठुलो योगदान दिनुहुनेछ भन्दै म अहिलेलाई बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।